सन्चो छैन?
नर केही हुन्न। यही त हो नि फ्यामिलीको पनि।
यो सबैलाई पर्छ, एक न एक दिन, कसैलाई नै पर्दैन भन्ने नै हुँदैन, सबैले भोग्नुपर्ने कुरा हो।
सबैले भोग्नै पर्ने कुरा हो, सबैको जीवनमा परिरहेको हुन्छ यो।
एकदमै एकदमै। कसै सानै उमेरमा पनि आफ्नो बाबाआमा भन्न पाउनु भएको हुँदैन।
मैले रुवाइदिएँ मेरो बुढीलाई। नर पेपर ल है, म पेपर ल्याइदिएको छु नि मेरो बुढीलाई, मेरो बुढीलाई म पेपर ल्याइदिएको छु नि। ल
साँच्चीकै त्यो कान्छा भन्ने बोली होइन, उहाँलाई कान्छा मलाई कान्छी भन्नुहुन्थ्यो। अहिले पनि आमाले बोलाइराख्नु भएको जस्तो फिल गरेँ क्या मैले यो उहाँले यो कुरा गर्दाखेरि। त्यही भएर पनि म कहिले अब मान्छे हो रिस उठ्छ होइन, श्रीमान श्रीमतीमा ठट्याक ठुटुक नभई घर चल्दैन।
चल्दैन।
त्यो बेला पनि मलाई चाहिँ कस्तो लाग्छ भने म त बाबुआमाको साथमा छु नि, मेरो त बाबा आमा हुनुहुन्छ नि, उहाँको त बाबा आमा हुनुहुन्न भनेर मैले चाहिँ त्यति चर्को गाली पनि गर्दिनँ के।
कहिलेकाहीँ झगडा पर्छ?
पर्छ कि पर्दैन।
पर्छ पर्छ।
दर्शकहरूले एकदमै धेरै रुचाउनु भएको जोडी पनि हो र विशेष गरेर यो जोडीको अन्तर्वार्ता हेर्न एकदमै धेरै मन पनि गर्नुभएको थियो। आज यो संयोग पनि मिल्यो, यो अन्तर्वार्ता भन्दा पनि एउटा पोडकास्ट, गलबन्दी पोडकास्ट रहनेछ र यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ गलबन्दी पोडकास्टमा।
हस्, धन्यवाद, नमस्कार।
धन्यवाद।
एकदमै राम्रो देखिएको छ यो जोडी। कति पछि फेरि भेट भयो यो जोडीको?
लगभग त्यही 1.5 वर्ष।
1.5 वर्षपछि है। आजभन्दा 1.5 वर्ष अगाडि एयरपोर्टमा गएर बिदाई गर्दै रुनु भएको थियो, फेरि स्माइलिङ फेससँगै यो जोडीलाई सँगै देख्न पाइएको छ।
हजुर।
पहिला म भिनाजुतर्फ जान्छु, दिदीसँग त कुरा गरिरहेकै हो होइन। तपाईँ पनि एक हिसाबले भन्ने हो भने कलाकार त पेसामा रहँदै गर्दा तपाईँ परदेशिनु भयो, केही बाध्यताले गर्दा परदेशिनु भयो कि अथवा साङ्गीतिक क्षेत्रलाई केही समय थाती राखेर होइन म परदेशै जान्छु भनेर योजना बनाएर जानुभएको हो?
यो चाहिँ कस्तो भने दुई तरिकाले नै हेर्न मिल्छ मेरो तर्फबाट। बाध्यता भन्दा त्यस्तो खासै बाध्यता त थिएन। केही समय चाहिँ अब विदेशिएर आफ्नो परिवारको भविष्यको लागि चाहिँ के होला कि भनेर विदेशिएको हो। साङ्गीतिक क्षेत्रबाट टाढा हुन त अलिक गाह्रै पर्दो रहेछ।
है।
हजुर, हामी उता भए पनि मन ध्यान जति चाहिँ आफ्नो यो जुन नेपाली सङ्गीत क्षेत्रमै एकोहोरो भइराख्दो रहेछ कि जति टाढा भए पनि मन चाहिँ यतै हुन्छ।
आफूले गर्न नसकेका सपना, पुरा गर्न नसकेका सपनाहरू आफ्नो श्रीमतीले भए पनि पुरा गरिराख्नु भएको छ र गर्नुहोस् भनेर नै यति धेरै साथ सपोर्ट दिइराख्नु भएको छ तपाईँले।
त्यसको लागि धेरै खुसी लाग्छ, धेरै धेरै खुसी लाग्छ।
खुसी लाग्छ है।
किनकि हामीले धेरै वर्ष सङ्घर्ष गरियो। अहिले हुन त त्यो पाठ अहिले पछि पनि सोध्नुहुन्छ होला सायद, होइन?
सङ्घर्षका कुरा त आउन बाँकी नै छ।
हजुर, धेरै वर्ष सङ्घर्ष गर्नुभयो उहाँले पनि, त्यो भएर अहिले चाहिँ राम्रो भइरहेछ। हामी दुवैको एउटा सफलता जस्तो लाग्छ कि उहाँको सफलता नै मेरो सफलता हो जस्तो लाग्छ। खुसी लाग्छ, धेरै खुसी लाग्छ,
जे होस्, मैले पुरा गर्न नसकेका कतिपय कुराहरू मेरो श्रीमतीले पुरा गरिराख्नु भएको छ भन्ने तपाईँलाई त्यो महसुस त पक्कै हुन्छ।
एकदम एकदम छाती एकदम चौडा हुन्छ,
चारैतिर क्या, जस्तो आफ्नो श्रीमतीको नाम, आफ्नो श्रीमतीका दोहोरीहरू परदेशमा बसेर पनि तपाईँले हेरिरहन पाउँदा कतिको गर्व महसुस गर्नुहुन्छ?
धेरै खुसी लाग्छ। उहाँ मेरो अहिले कस्तो छ भने मेरो साथीहरूले पनि मलाई धेरैले उ गर्नुहुन्छ कि ओहो भाउजू त यस्तो हुनुहुँदो रहेछ है भनेर कति टाढा टाढाबाट पनि उहीँ उतै बाहिर विदेशमा पनि ओहो भाउजूको त यस्तो प्रगति छ है भनेर फोन गर्नुहुन्छ। त्यो यति खुसी लाग्छ कि त्यो त झन् मेरो सीमा नै हुँदैन कि खुसीको सीमा नै हुँदैन।
दिदी, एक हिसाबले आफूले आफूलाई कतिको भाग्यमानी श्रीमतीको रूपमा पनि लिनुहुन्छ, यति धेरै बुझ्ने, यति धेरै सपोर्ट गर्ने श्रीमान। त्यसैमाथि साङ्गीतिक क्षेत्रमा कतिपय कलाकारहरूले श्रीमानले होस् अथवा श्रीमतीले होस् साथ नदिएर आफ्नो सपनालाई मारेका कलाकारहरू पनि देखेका छौँ हामीले होइन। तर तपाईँ यसरी खुलेआम भएर छाती फुलाएर गीत गाएर आफ्नो नाम आफ्नो इज्जत यसरी राख्नु भएको छ। कतिको प्राउड फिल गर्नुहुन्छ श्रीमानलाई लिएर चाहिँ?
धन्यवाद बहिनी प्रश्नको लागि। मैले चाहिँ योभन्दा अगाडि इन्टरभ्यूहरूमा पनि भन्ने गरेको थिएँ, आज त झन् प्रत्यक्ष उहाँलाई नै राखेर यो कुरा भन्न पाउँदा आफैलाई पनि खुसी लागेको छ। वास्तवमा एउटा छोरी चेलीलाई चाहिँ म मात्रै नभइकन जोसुकै होस् उसलाई चाहिँ असल श्रीमानको असाध्यै खाँचो हुन्छ।
एकदमै
मलाई पनि मेरो जीवनमा असल श्रीमान ईश्वरले दिनुभएको छ, त्यसैले पनि म आफू यसै पनि भाग्यमानी छु। सङ्घर्षको पाटो आफ्नो ठाउँमा छ। सङ्घर्ष गरिराख्दाखेरि अब मेरो एक्लो बलले त हुँदैन, एउटा बिहे भएको मान्छेले साङ्गीतिक क्षेत्रमा कतिपय अब राम्रा नराम्रा पक्षहरू सुन्नुपर्छ होइन।
एकदमै हो नि,
त्यसमा चाहिँ मेरो श्रीमानले 100% पनि होइन कि अझै धेरै विश्वास दिएर यो क्षेत्रमा लाग भनेर मलाई बाटो देखाइदिइराख्नु भएको छ। उहाँ आफै पनि अब मैले पहिला पनि भनेकी छु, उहाँ वरिष्ठ बाँसुरी वादक हुनुहुन्छ। एउटा मेरो जीवनको साथी मात्रै नभइकन सङ्गीत यात्राको लागि उहाँ अग्रज कलाकार हुनुहुन्छ, सधैँ सम्मान छ उहाँप्रति। त्यही हो, असल श्रीमान जो कोही नारीको लागि आवश्यक छ।
एकदमै। अब थोरै यहाँहरू दुईजनाको सङ्घर्षका कुराहरू पनि जोडौँ न। धेरै सङ्घर्ष गरेर विदेश गएका कुराहरू अगाडि नै गरिसक्नु भएको छ। पक्कै पनि बिहे गरिसके पछाडि नै उहाँ विदेशिनु भएको हो होइन। श्रीमान श्रीमतीले एकदमै धेरै सङ्घर्ष गर्नुभएका ती दिनहरूलाई आज स्मरण गरौँ न। कस्ता कस्ता दिनहरू पार गर्नुभयो र आज यो स्थानसम्म पुग्नुभयो?
मेरो श्रीमानज्यूले भनिसक्नु भएको छ, केही बाध्यता, केही परिवारको भविष्यको चिन्ताले नै उहाँ परदेशिनु भएको हो। हुन त उहाँ यो साङ्गीतिक यात्रामा हुँदा पनि युरोपको थुप्रै ठाउँहरू घुम्नुभएको छ साङ्गीतिक यात्रामा। स्पेन, फ्रान्स, पोल्यान्ड लगायत थुप्रै देशहरू घुमिसक्नु भएको थियो पहिला पनि। थोरै दुःख चाहिँ के लाग्छ भने अहिले म साङ्गीतिक यात्रामा 20औँ 22औँ वर्ष पनि दौडिराख्दाखेरि मेरो साथमा साङ्गीतिक यात्रै भएर श्रीमान पनि भइदिनु भएको भए भन्ने चाहिँ लाग्छ। तर पनि अब त्यही हो बाध्यता, सबै चिज चाहेको कहाँ हुन्छ र, परदेशिनु भएको छ, अझै पनि केही भएको छैन, समय छ, फेरि देश फर्किएर आफ्नो साङ्गीतिक यात्रालाई अगाडि बढाउन सकिन्छ। सङ्घर्ष त अब पहिला पनि त्यत्तिकै थियो, अहिले पनि छ, भोलिको दिनमा पनि रहिरहनेछ।
तर हिजोको भन्दा आज त धेरै खुसी मिलेको छ नि त यो जोडीलाई होइन?
हजुर,
तर हिजोको दिनमा यति खुसी हुनुहुन्थेन कि?
खुसी आफैभित्र खोज्ने हो होइन, आफ्नो भागमा जति परेको छ त्यसैमा खुसी हुनु पनि पर्छ। त्यही हो, बिचमा मलाई दुःख चाहिँ कति बेला लागेको थियो भने जब उहाँ भूकम्पको समय थियो, देश अस्तव्यस्त भइराखेको थियो, त्यो समयमा चाहिँ परिवार छोडेर बाहिर जानुपर्ने बाध्यता बन्यो।
बाध्यता
त्यो क्षण चाहिँ असाध्यै अहिले सम्झिँदा पनि नरमाइलो लाग्छ। अब सङ्घर्ष फेरि पनि सङ्घर्षकै कुरा आयो होइन।
एकदमै एकदमै
पहिले हेरी त अहिले त आकाश पातालको फरक छ। सधैँ फेरि जीवन एकनासकै मात्रै पनि हुनु हुँदैन र हुँदैन पनि। कतिपय दुःखहरू भोगियो होला, अहिले थोरै सुख भोगिएको छ, भोलि फेरि दुःख आउला भन्न सकिँदैन नि।
सकिँदैन एकदमै।
त्यही भएर सङ्घर्ष र यात्रा एउटा साथी हो, हामी गरिराखेका छौँ।
अब थोरै हजुरतर्फ आउन मन लाग्यो। दिदीले एउटा मैसँग भन्नुभएको थियो जन्मदिनमा, भिनाजुलाई मैले यसरी पठाएको थिएँ भनेर।
हजुर,
म अलिकति भिनासँगै सोध्न चाहेँ, दिदीले चाहिँ ठ्याक्कै हजुरलाई जस्तो भूकम्प गएको समयमा विदेश पठाउँदा कुन सिचुएसनबाट तपाईँलाई कसरी पठाउनु भएको थियो, आज थोरै ती दिनहरू स्मरण गरौँ न।
धेरै गाह्रो थियो। मलाई पनि त्यो क्षण चाहिँ बहुत एकदम अविस्मरणीय नै छ। हामी भूकम्प आएर गाउँतिर गइएको थियो। अब गाउँको माहौल त्यस्तै त थियो नि त्यति बेला, सबै अस्तव्यस्त थियो, बस्ने बास थिएन।
केही पनि बाँकी थिएन नि।
त्यही माथि अब बच्चाहरू सानसानै थियो, अब सबै परिवारको। अनि ठ्याक्कै मेरो युरोपको यो भिसा लाग्यो भनेर खबर आयो। अनि भएको त अलिअलि पनि सकिसकेको थियो, दिदीसँग एउटा कानमा थियो, त्यो उ गर्दा चाहिँ अलि नरमाइलो भएको थियो।
पछि तपाईँले फेरि आफूले विदेशमा दुःख गरेर फेरि दिदीलाई
फर्काएँ त्यो
फर्काउनु भयो पनि भन्नुभएको थियो।
फर्काइदिएँ मैले त्यो चाहिँ। अनि त्यो क्षण चाहिँ अलि अलि दुःखदायी नै थियो। त्यो कस्तो नि, त्यो पनि धेरै दुःख, हामी दुवैजनाले राति राति नसुतिकन रात निन्द्रा खेर फालेर जोडेको सम्पत्ति थियो कि त्यो चाहिँ। अनि कानबाट अनि त्यसरी फुकालेर मेरो लागि त्यसरी फुकालेर चाहिँ राख्दाखेरि चाहिँ अलि नरमाइलो लागेको थियो।
नरमाइलो लागेको थियो।
बेसी
दुःख त यहाँ पनि थियो, दुःख त यहाँ पनि गरिराख्नु भएको थियो, त्यसैमाथि परदेशको ठाउँ, त्यहाँ गएर पनि सुख त पक्कै भएन होला नि तपाईँलाई।
एक वर्ष जति चाहिँ त्यहाँ पनि अलि गाह्रो गाह्रै भयो। अनि काम नपाउने, फेरि त्यति बेला कस्तो थियो भने यो हाम्रो इमिग्रान्टहरूलाई अलि भाषाको प्रब्लम हुन्छ। अनि कस्तो भने त्यहाँको कार्ड नभइकन, त्यहाँको रेसिडेन्सी नभइकन काम पाउँथेन। अनि इत्यादि कुराहरूले चाहिँ केही समय अलि गाह्रो गाह्रै भयो त्यहाँ पनि।
त्यो समयमा आफ्नो श्रीमती, बाबा आमा र छोराको याद कतिको आउँथ्यो?
हो, त्यो कुरै नगरौँ।
त्यो एक वर्ष
म त्यत्रो भिडभाडमा मैले कसैलाई देख्दिनँ कि, कोही देख्दिनँ मैले। म जुन बाटो हिँडिरहेको छु नि, भिडभाड हुन्थ्यो, गाडी दुई लाइन चलिरहेको हुन्थ्यो, मान्छेको त्यो भिडभाड हुन्थ्यो, तर मैले त्यहाँ कसैलाई देख्दिनँ कि। मेरो नजरमा मेरो श्रीमती र मेरो छोरालाई मात्रै, मैले मेरो फ्यामिलीहरूलाई मात्रै देख्थेँ कि। अनि कति दिन त म आँसु नै मैले रोक्नै नसकेको पनि हो। मलाई
रुनुहुन्थ्यो दिदीलाई फोन गरेर?
त्यो त एकदम नर्मल हुन्थ्यो रुनुको त कुरा त। म राति पनि सुत्नै सक्दिनँ, धेरै पीडा हुन्थ्यो क्या। कस्तो नि अब गइयो, गएपछि अनि अब चिनेको मान्छे थिएन, अनि त्यो अर्काको घरमा
त्यसैमाथि भाषा पनि नजानिने नबुझिने होइन?
अनि अर्काको घरमा बस्नुपर्ने, अनि अब काम नपाउने भन्दा भन्दै अनि धेरै धेरै दुःख हुन्छ विदेशमा। मान्छेले भन्छ नि विदेश सजिलो छ, पैसा कमाइन्छ भन्नुहुन्छ नि, हाम्रो जुन सोचाइ छ नि, त्यो सोचाइभन्दा धेरै आकाश पाताल फरक छ विदेश।
कतिले भन्नुहुन्छ अहिले त अब हेर्ने हो भने धेरै नेपाली विदेशी भएको जस्तो एयरपोर्टमा जाने हो भने त्यो भिड हेरेर हेरि नसक्नुहुन्छ होइन?
अझ यो अहिले बिचमा यो 17-18तिर चाहिँ अलि सहज भएको थियो, किनकि त्यहाँ अलि हामी नेपालीहरू पनि बढी भइयो। हाम्रो पालामा चाहिँ 15मा चाहिँ अलिक गाह्रो थियो, काम पाउनु पनि धेरै गाह्रो हुन्थ्यो, भाषा चाहिँ इम्पोर्टेन्ट हुन्थ्यो त्यहाँ चाहिँ।
फेरि त्यहाँ त इङ्ग्लिस पनि नचल्ने त्यति।
इङ्ग्लिस चल्दैन, त्यहीँको भाषा चल्छ। अनि गएको केही समय चाहिँ मलाई अलिक गाह्रै भयो।
अहिले पनि धेरै नेपालीहरू विदेश हिँड्न थाल्नु भएको छ, नेपाल बस्दै नबस्ने भन्नुहुन्छ, परदेशलाई नै रोज्नुहुन्छ क्या।
हजुर।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ? यत्तिका वर्ष परदेशमा बसेर कति दुःख भोगेर कति दुःख पाएर अहिले यो स्थानसम्म आइसक्नु भएको छ होइन? अझै पनि भन्नुहुन्छ कि परदेश नेपालमा केही पनि छैन, परदेश नै जाने, परदेशमै दुःख गर्ने भन्नुहुन्छ कि, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
अब कुरा यस्तो, अब यो कुराहरू गर्दाखेरि फर्स्ट अफ अल त अब राजनीतिकै कुरा आउँछ, नेताहरूकै कुरा आउँछ होइन।
एकदमै एकदमै बाध्यता पनि छ।
बाध्यता पनि छ। उहाँहरूले नै अब जुन हाम्रो घर परिवारमा बुवाले नै घर राम्रोसँग नसम्हाल्दैछ त्यो बच्चाहरूको त उथल पुथल भइहाल्छ।
एकदमै
त्यस्तै जस्तो नेताहरूले अलिकति राम्रो देशलाई लिडिङ गर्ने नेता नभइदिएको कारणले गर्दा यहाँ नेपालमा अलिक गाह्रै छ, रोजगारी पाउनलाई गाह्रो छ। त्यो म चाहिँ के भन्छु भने विदेशमा जस्तो हाम्रो नेपालमा सजिलो छ नि, त्यति त्यहाँ सजिलो छैन, गाह्रो छ। यहाँ हुन त यहाँ रोजगार छैन, अब केही लगानी गऱ्यो भने पनि डुब्छ, व्यापार त्यस्तो बिजनेस छैन। हो, त्यो चाहिँ हो, मैले मान्छु होइन, हामी सबैले देखिरहेकै कुरा हो। तर विदेशमा पनि खासै गाह्रो चाहिँ के सजिलो चाहिँ छैन, गाह्रै छ विदेशमा पनि।
छैन। अझै आफ्नो फ्यामिलीबाट टाढा बस्दै गर्दा अझ चाडपर्वलाई थोरै स्मरण गरौँ न है।
ओहो ओहो, त्यो क्षण त झन् कस्तो हुन्छ है। अब घर परिवार सबै रमाइलोमा बसिरहेको हुन्छ, त्यति बेला आफू काममा जानु परिरहेको हुन्छ है।
त्यहाँ त न चाडपर्व न केही न केही, केही भन्न पाइँदैन है।
हजुर। अझ त्यो मात्रै नभइकन अब त्यही त हो नि, घरमा त अब सबैसँग रमाइलो गरेर अब खानेकुराहरू परिकारहरू पाकेको हुन्छ, त्यहाँ त आफू उस्तै परे भनौँ न भोकै बस्नुपर्ने स्थिति पनि हुन्छ काममा।
हो नि, भोकै बस्नुपर्ने हो। त्यो दिनहरू आए तपाईँका?
मैले पनि भोगेको हो त्यो दिन, जुन टिकाको दिन थियो, हामीलाई चाहिँ कम्पनीले त्यही दिन चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लग्ने भनेर चाहिँ गाडी ल्याएर राखे अगाडि। घरमा सबैजना टिका लाएर बसिरहनु भयो, आफू चाहिँ आफ्नो अब ब्यागहरू लगेजहरू बोकेर चाहिँ एक ठाउँबाट अर्को ठाउँमा लगेको। म त्यो दिनलाई पनि धेरै मिस गरिरहेको छु।
धेरै मिस गर्नुहुन्छ है। ती पलहरू तपाईँको आँखाले कतिको निहाल्नु परेको थियो? अहिले त इन्टरनेटको जमाना छ, भिडियो कल हुन्छ, कल हुन्छ, सबै कुराहरू अलि देख्न पाइन्छ आँखाले, तर पनि त्यो चाडपर्वमा आफ्नो श्रीमानले भोग्नु परेका ती क्षणहरू प्रत्यक्ष आँखाले कतिको देख्नु पर्यो तपाईँले चाहिँ?
अवश्य पनि टाढा हुँदा मन त आत्तिहाल्छ, दुखिहाल्छ। त्यो क्षणलाई चाहिँ मैले कसरी म्यानेज गर्थेँ भने, जस्तो हामी यता टिकाको तयारी रमझम भएको बेला चाहिँ मैले उहाँलाई भिडियो कल कहिले पनि गर्थिनँ, किनभने नरमाइलो फिल हुन्छ नि त, म आफैलाई पनि नरमाइलो हुन्छ, उहाँलाई पनि नरमाइलो लाग्छ भनेर मैले चाहिँ घरमा सबै कामहरू होइन सकिसकेपछि एक्लै बसेर बरु रुन पनि सहज हुन्छ।
एकदमै।
अनि त्यसपछि चाहिँ कल गर्थेँ, अनि दुवैजना रोइन्थ्यो, हाँसिन्थ्यो, त्यही त हो नि, त्यस्तै हुन्थ्यो।
सँगै पनि रुनुहुन्थ्यो है?
हजुर
कस्तो समयमा जस्तो तपाईँ पनि त आफ्नो परिवारको भविष्यकै लागि दौडिराख्नु भएको छ, दौडानमै हुनुहुन्छ, यतिले भएन अझ यो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ होइन?
हजुर।
कस्तो समयमा चाहिँ आफ्नो श्रीमानको अभाव अझै धेरै गर्नुहुन्थ्यो तपाईँले?
श्रीमान भनेको त्यसै त जीवनको साथी भनेको होइन, साथी जुन समयमा पनि साथी चाहिन्छ कि दुःखको बेला होस् सुखको बेला होस्, हर बखत मेरो साथमा श्रीमान भइदिएको भए भन्ने त्यो महसुस त हुन्छ।
हुन्छ,
तर बाध्यता मेरो मात्रै होइन, अहिले घर घरको कहानी बनेको छ।
धेरैको।
तर यो समयमा चाहिँ हामी धेरै भाग्यमानी छौँ, किनकि पहिलेको जमानामा हाम्रो आमा हजुरआमाहरू 20औँ वर्ष पनि श्रीमान आउनुहुन्छ भनेर पर्खाइमा बस्नुहुन्थ्यो अरे होइन, चिठीको भरमा मन बुझाउनु पर्ने। अहिले त सहज छ नि, इन्टरनेट छ होइन, बाध्यतासँगै त्यो हरेकलाई एउटा मन भुलाउने माध्यम परेको छ इन्टरनेटको जमानाले। आशा गरौँ मेरो श्रीमान मात्रै होइन, कोही नेपाली चाहिँ विदेशको दासी बन्नु नपरोस्, बरु विदेशी नै नेपाल आएर काम गर्ने माहौल बनोस्। त्यो देश चाहिँ हेर्न चाहन्छु म, आफूले दुःख पाए पनि।
श्रीमानलाई पहिलोपटक विदेश पठाउँदा तपाईँले एक्लो महसुस त पक्कै गर्नुभयो।
हजुर,
श्रीमान बिनाको लाइफ त धेरै गाह्रो महसुस गरेर रुनु पनि हुन्थ्यो?
त्यो रुनुको हाँस्नुको त सीमै छैन के, त्यो मिश्रण जस्तो हो जिन्दगीको। अलिकति म उमेरले पनि परिपक्व थिइनँ त्यति बेला, अब बाबु त जन्मिसकेको थियो। बाबु जन्मे पनि त्यो व्यवहार चाहिँ अब माइतमा पनि हाइकेली रमाइलोले हुर्केको मान्छे होइन। एक्कासी अब श्रीमान परदेशिएपछि त त्यो व्यवहार त मेरै टाउकोमा पर्ने भयो सबै। त्यो व्यवहार सम्हाल्नको लागि चाहिँ धेरै नै गाह्रो बनेको थियो त्यो समय। तर आज जुन परिपक्व छु म, उमेरले पनि व्यवहारले पनि, त्यो दिन नआएको भए यति धेरै जिम्मेवार पनि ममा बोक्ने शक्ति हुन्थेन होला।
हो, हुन्थेन होला।
त्यसैले पनि एउटा भनिन्छ नि, सङ्घर्षले चाहिँ सफलताको पाइला दिलाउँछ भन्छ नि। म चाहिँ त्यो हिजोको त्यो दिनलाई चाहिँ आजको सफलता मान्छु।
अब थोरै यहाँहरूको प्रेमका कुराहरू पनि गरौँ है। प्रेम विवाह हो कि माघी विवाह हो? पहिला प्रेम विवाह र माघी विवाहको कुरा गरौँ, त्यस पछाडि प्रेमका कुरा आउँछन्।
जहिले पनि श्रीमानलाई शिरमा राख्नुपर्छ अरे होइन, म अलिकति धेरै बोलिरहेको हो कि जस्तो लाग्छ। उहाँ चाहिँ अलिकति सरी, उहाँ अलिकति लजालु स्वभावको हुनुहुन्छ, धेरै बोल्नुहुन्न, त्यही भएर पनि अप्ठ्यारो फिल मानिराख्नु भएको छ।
होइन, ठिक छ।
भनिदिनुहोस् हजुरबाटै कसरी सुरुवात भएको थियो।
होइन,
कसरी सुरु भएको थियो?
त्योभन्दा नि अब यो देश विदेश सबैतिर नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै पुग्नु भएको छ, उहाँहरूले पनि हेर्नुहुन्छ होइन।
पक्कै हेर्नुहुन्छ।
कतै कतै बोल्दा बोल्दै अलि मलाई खासै बोल्न आउँदैन कि, अनि कतै बोल्दा बोल्दै त्यो कुनै शब्द अलि बढी बोलिएला कि, त्यो भएर अनि म अहिलेसम्म यसरी मिडियामा बोलेको छैन, मेरो पहिलोचोटि हो।
मिठो बोल्नु भएको छ त।
हाम्रो चाहिँ माघी बिहे पनि हो, आफन्तीहरूबाट भएको हो। जस अब उहाँहरूले चिनाइदिनु भयो अनि केही समय चाहिँ हामी अब बोल्ने यताउता अब हजुर
एकअर्कालाई चिन्नको लागि।
चिन्ने
मौका समय मिल्यो। अनि खासै हाम्रो यो लभ चाहिँ लामो समयसम्म चाहिँ टिकेन है फेरि। अनि चिनजान भयो, त्यही 4-5 महिना 5-7 महिना जति चिनजान भएको थियो। अनि दुइटै एउटै फिल्डको भइयो। मलाई पनि एउटा सहारा चाहिएको थियो काठमाडौँको ठाउँमा। अनि के छ भनेर मैले फकाएँ है, मैले चाहिँ अलि धेरै नै इम्प्रेस मैले नै गरेको।
ए दिदीले मानिहाल्नु भएको थिएन?
दिदीले चाहिँ केही समय कुराइदिनु भयो, मैले नै अलि मैले नै बढी गरेको।
फोर्स गर्नुभयो। तपाईँलाई चाहिँ झट्टै हेर्दा के कुराले चाहिँ आकर्षित बनाएको थियो?
उहाँको राम्रो स्वर थियो, राम्रो गाउनुहुन्थ्यो, बोली वचन।
बोली वचनहरू।
अनि कस्तो भने हामी गाउँघरको मान्छेलाई चाहिँ कस्तो हुन्छ भने पाहुनाहरूलाई कस्तो व्यवहार गर्ने भन्ने एउटा हुन्छ नि त।
एकदमै हो नि।
अनि दिदीले चाहिँ त्यो चाहिँ मैले सुरुमै भेटेको दिनबाट चाहिँ अलिकति मलाई मन पऱ्यो कि। हाम्रो आमाहरूले त गाउँघरमा त्यस्तै खोज्नुहुन्छ नि त, बुहारी अलिकति अब
हो नि, शिर स्वभाव राम्रो भएको।
मान्छे राम्रो भन्दा पनि शील स्वभाव खोज्नुहुन्छ नि त आमा बुवाहरूले त, हाम्रो बुढा आमा बुवाहरूले। अनि दिदीको त्यही कुरा मन पऱ्यो अनि म पछि लागेँ।
पछि लाग्नु भएको।
हजुर
त्यसपछि यहाँहरूको विवाह भयो।
हजुर।
ठ्याक्कै कस्तो सिचुएसनमा चाहिँ दिदीसँग भेट भएको थियो? कतिले त भन्नुहुन्छ, महसुस पनि गर्नुहुन्छ, उहाँसँग बिहे गरिसके पछाडि मेरो लाइफ नै चेन्ज भयो, उहाँ मेरो लागि लक्की हुनुहुन्छ भन्ने पनि कति धेरै फिल गर्नुहुन्छ। तपाईँ त्यो फिल गर्नुहुन्छ कि गर्नुहुन्न? र ठ्याक्कै कस्तो बेलामा चाहिँ भेट भएको थियो यहाँहरू दुईजनाको?
हो, यो कुरा मलाई धेरै भन्नु मन लाग्यो। म कस्तो थिएँ भने त्यो कता के गर्ने कता के गर्ने ढलमल भइरहेको थियो क्या जिन्दगी क्या। म
सोच्न नसक्ने अवस्थामा हुनुहुन्थ्यो?
दाइ भाउजूसँग बस्थेँ, अनि त्यहाँबाट दाइ भाउजूसँग छुट्टिएर म सिङ्गल बस्न थालेँ।
ए
सिङ्गल बस्ने अनि अब दोहोरीमा काम गरिन्थ्यो हामी त्यति बेला, आजभन्दा 22-23 वर्ष अगाडि। अनि आउने राति हुन्थ्यो, अब कहिले दोहोरीमा खाएर आइन्थ्यो, कहिले नखाएर आइन्थ्यो। अनि भोलिपल्ट बिहान अब त्यही अब जाँगर लाए बनाइन्थ्यो, नलाए त्यत्तिकै भोक भोकै पनि हिँडिन्थ्यो। जिन्दगी कस्तो कस्तो भइरहेको थियो क्या। अनि ठ्याक्कै दिदीलाई भेटेपछि चाहिँ अनि त्यो के भन्छ ठ्याक्कै चेन्ज भयो कि जिन्दगी।
परिवर्तन।
किन
त्यो कारणले पनि आफ्नो श्रीमतीको धेरै माया लाग्छ।
हजुर। कस्तो श्रीमती भनेको एउटा कस्तो रहेछ नि, लक्ष्मी। हामीले हाम्रो नेपालीहरूको हिन्दू संस्कार अनुसार लक्ष्मीलाई भित्राइन्छ भन्छ नि, लक्ष्मीलाई पूजा गरेर भित्राइन्छ भन्छ नि। सायद मेरो जीवनमा मैले दिदीलाई लक्ष्मी नै भित्र्याएको होला।
तपाईँको लक्ष्मी रेजिना परियार।
हजुर।
ओके दिदी, अब भिनाजुले त म पछि लागेँ भन्ने कुरा गर्नुभयो होइन, फकाउन केही टाइम लाग्यो भन्नुभयो।
हजुर।
सुरुमा चाहिँ अलिकति यति छिटै हतारमा बिहे गरि नहालौँ भन्ने पनि सोच आएको थियो कि तपाईँको?
वास्तवमा सोच मेरो त्यस्तै नै थियो। अब त्यो दिन आइसकेपछि केहीले पनि छेकिन्न भन्छ नि, सायद मेरो भाग्यमा उहाँ लेखिनु भएको थियो, म उहाँको भाग्यमा लेखिएको थियो र त आज श्रीमान श्रीमती भएर यात्रा गरिराखेका छौँ।
छेकिँदा एकदमै
त्यही हो, अब केटी मान्छे हत्तपत्त म तिमीसँग बिहे गर्छु, मन पराउँछु भनेर कोही केटी मान्छेले भन्न सक्दैन होइन।
भन्नु।
फेरि मन पराउनु गलत पनि होइन। उहाँको नजरमा उहाँले सोच्नुभयो होला यतिको केटी भए पनि जिन्दगी राम्रै हुन्छ।
भन्ने सोच्नुभयो होला र केही देख्नु भएर पछि लाग्नुभयो होला सायद होइन। म फेरि अलि केटाकेटीपनकै थिएँ है, म 16 वर्षको थिएँ।
कति वर्षको हुनुहुन्थ्यो हजुर? ओहो।
अनि 16 वर्षको पनि अहिले जस्तो यस्तो मोबाइलको होइन इन्टरनेटको जमाना थिएन, एकदमै सिधा क्या त्यो घोडालाई लगाम लगाएको जस्तो, आमा बुवाले यस्तो गर्न हुन्न है भनेपछि त्यही बाटो हिँडिराख्ने के त्यस्तो टाइपको। अनि अब भाइहरू, मेरो भाइ सुमन सानै थियो, बहिनीहरू पनि सानो साना थिए, दिदी हुनुहुन्थ्यो, दिदी पढ्दै हुनुहुन्थ्यो, पढाउनुहुन्थ्यो कलेज। त्यही भएर पनि अहिले चाहिँ बिहे गर्ने सोचमा छैन म भनेको थिएँ, तर त्यो समय आएपछि कसैको केही नलाग्दो रहेछ, जुरेको भनौँ न समय।
सानै उमेरमा बिहे गर्नुभयो होइन, बुझ्ने श्रीमान त पाउनु भएको छ तपाईँले, एउटा भाग्यमानी श्रीमती पनि हो तपाईँ, मैले अघि पनि भने।
हजुर हजुर
जब एउटा छोरी मान्छेले आफ्नो माइती छोड्ने समय आउँछ नि, जब बाबा मम्मीको काखबाट अलिकति पर जानु पर्दा चाहिँ त्यो बाबा आमा, त्यसमाथि तपाईँहरू अलिकति ठुलो परिवार पनि हुनुहुन्छ, त्यो कुराहरूले चाहिँ कतिको पीडा गराउँथ्यो र बिहे गरिसके पछाडि पनि बाबा आमाको पिर कतिको लाग्थ्यो तपाईँलाई चाहिँ?
हजुर।
अहिले पनि गर्नुहुन्छ तर त्यो समयमा चाहिँ?
बाबा आमाको काखबाट टाढा हुँदा त कसलाई रमाइलो लाग्छ र। बिहे भइसकेपछि केही न केही चेन्ज त हुन्छ, परिवार फेरिन्छ होइन, ठाउँ परिवेश फेरिन्छ।
हुन्छ।
अब केही समयको चिनजानपछि उहाँलाई जीवनसाथी बनाएर सँगै यात्रा गर्नुपर्ने हुन्छ, केही सहज केही असहज त भइहाल्छ नै। तर मैले परिवारको महत्त्व चाहिँ कति बेला बुझेँ भने, म एक त केटाकेटी थिएँ 16 वर्षको, म चाहिँ बिहे भएको हो बुहारी हो, बुहारी जस्तो हुनुपर्छ भन्ने नलाग्ने, म जेठाजुको छोरासँग चुङ्गी खेल्दै हिँड्थेँ घर जाँदा भनेपछि कतिको बच्चापन थियो होला।
टिनेज नै भयो नि त्यो त।
त्यसपछि मेरो जब बाबु जन्मिनु भयो त्यसपछि चाहिँ मैले घर परिवार विशेष गरी आमाको महत्त्व होइन, आफू आमा बन्दाखेरि कस्तो हुन्छ के हुन्छ भन्ने कुरा चाहिँ अझै बढी बुझ्दै गएँ र मैले गर्नुपर्ने परिवारप्रतिको दायित्व पनि आजसम्म निभाएकै छु जस्तो लाग्छ। यसरी नै बाबा आमाप्रति सधैँ समर्पित भइराख्न पाऊँ। यता घरतिर चाहिँ उहाँ सानै हुँदाखेरि ससुरा बुवा बित्नुभयो, मैले देख्न पाइनँ। अहिले बेला बेला फोटो हेर्दा चाहिँ उहाँसँग पनि केही समय बिताउन पाएको भए भन्ने लाग्छ।
फोटो चाहिँ छ?
फोटो चाहिँ हामीले नै कोठामा बनाएर राखेका छौँ।
ए अँ।
र सासु मुवासँग चाहिँ केही वर्षसँग यात्रा गरियो। पछि अब भनिन्छ नि भाग्यमा सँगै यात्रा गर्न नलेखेको होला, उहाँ केही समय
जति लेखिएको छ त्यति नै हिँडिन्छ भनिन्छ।
बिरामी पर्नु भइसकेपछि हामी माझ रहनु भएन। अहिले आमाकै आशीर्वाद हो, हामी आफ्नो ठाउँमा सङ्घर्ष गरिराख्दा पनि पितृको आशीर्वाद लाग्छ भनिन्छ नि।
एकदमै।
हाम्रो सासु मुवाकै आशीर्वाद, बुवाकै आशीर्वादले चाहिँ आज हामी जहाँ छौँ जे छौँ खुसी छौँ जस्तो लाग्छ।
तपाईँ परदेशिनु भएको थियो कि थिएन आमा हुँदा नहुँदा? हुनुहुन्थ्यो?
म यहीँ थिएँ, यहीँ घरमै थिएँ।
आमा भनेको घरमै हुनुहुन्थ्यो, विदेश गइसक्नु भएको थिएन।
थिएन।
आमाको इच्छा रहरहरू के हुन्थे, के भन्नुहुन्थ्यो तपाईँलाई? आज थोरै बाबा आमालाई पनि सम्झ्यौँ।
बुवाको चाहिँ कस्तो थियो भने म अलि सानै, म पनि अलि बुझ्ने भइसकेको थिइनँ होला। बुवाको चाहिँ निधन भयो। आमाको इच्छा चाहिँ, बुवाको इच्छा के थियो अरे नि, अब फ्यामिली गफ हो नि त यो है भनौँ।
अह, एकदमै। हामी मात्रै छौँ यहाँ, कोही पनि हुनुहुन्न।
त्यही त। अनि बुवाको इच्छा के थियो अरे भने घरमा चाहिँ कान्छो छोराको चाहिँ मजाले बाजा बजाएर बिहे गर्ने भन्नुहुन्थ्यो अरे कि।
रहर थियो। ए।
अनि आमाले पनि त्यही भन्नुहुन्थ्यो। अनि जस आमालाई चाहिँ आमाको इच्छा चाहिँ पुरा गरिदिएँ। अब राम्रो संस्कारी बुहारीले भित्राइदिएँ। उहाँले पनि केही वर्ष सेवा गर्नुभयो आमाको। अनि आमाले हामीलाई छोडेर जानुभयो। जस उहाँको इच्छा चाहिँ मैले चाहिँ राम्रो संस्कारी बुहारी ल्याइदिए हुन्थ्यो कान्छो छोराले भन्नुहुन्थ्यो, उहाँलाई भित्राइदिएँ।
भने जस्तै।
एकदम भने जस्तै त्यति चाहिँ मेरो इच्छा, आमा बुवाको पनि इच्छा पुरा गरिदिएँ।
अह।
बुवाको त भएन, जस आमाको चाहिँ पुरा गरिदिएँ।
भनिन्छ नि आमा बुवा पछिकै श्रीमती हो अथवा श्रीमान हो भनिन्छ, तर पनि श्रीमती श्रीमतीकै ठाउँमा हुनुहुन्छ, श्रीमान श्रीमानकै ठाउँमा भए पनि आमा र बाबाको अभाव भनेको सधैँ रहन्छ अरे कि।
एकदम।
मलाई त थाहा थिएन हजुरको बाबा मम्मी हुनुहुन्न भन्ने, दिदीले भनेपछि थाहा भयो। कस्तो बेलामा चाहिँ तपाईँ एकदमै धेरै आफ्नो बाबा आमालाई सम्झिनुहुन्छ अझै पनि?
मलाई कहिले कहिले चाहिँ हामी यसरी खुसी भइन्छ नि, त्यति बेला चाहिँ बुवा आमा पनि सँगै भइदिएको भए अझ धेरै खुसी भइदिएको रमाइलो हुन्थ्यो होला जस्तो लाग्छ। जब हामी कति कति बेला चाहिँ अलि बढी नै खुसी भइन्छ क्या, अब सानो सानो कुराले पनि खुसी बनाउँदो रहेछ कि। अनि त्यति बेला चाहिँ बुवा आमाको धेरै याद आउँछ, हामीसँगै भइदिनु भएको भएदेखि कति रमाइलो हुन्थ्यो होला हाम्रो घर जस्तो लाग्छ कि। घर सानै किन नहोस्, बुवा आमा बिना त अँध्यारै हुन्छ नि त।
हुन्छ एकदमै। त्यो घरमा जान मन लाग्छ?
अब बाध्यता छ, अब जानु मन लाग्छ। दाइ भाउजू हुनुहुन्छ, जुन मेरो पुरानो घरमा चाहिँ म त्यहाँ चाहिँ अब त्यति मन लाग्दैन। बुवा आमाको घर थलोमै मैले सानो घर बनाएको छु, त्यहाँ चाहिँ अलि त्यहाँ घरमा जाँदा चाहिँ अलि नरमाइलो लाग्छ, कतै आमाले कान्छा भनेर बोलाइदिनुहुन्छ कि जस्तो लाग्छ।
अझै पनि अझै पनि है? त्यो भयो।
कान्छा भनेर बोलाइदिनुहुन्छ कि जस्तो लाग्छ।
आमाले कान्छा भनेर बोलाउनुहुन्थ्यो तपाईँलाई। कति भयो आमालाई गुमाउनु भएको?
भयो होला 10-12 वर्षै भयो होला। त्यति बेला चाहिँ नरमाइलो लाग्छ, त्यो पुरानो घरमा जानु मन लाग्छ। अनि गएर अनि आमाले चाहिँ कान्छा भनिदिनु भयो भने त म त झन् हुन्छ जस्तो लाग्यो।
अझै पनि आमा यतै वरिपरि हुनुहुन्छ भन्ने महसुस त भएकै हुन्छ तपाईँलाई। कतिजना दाजुभाइ हजुरको?
हामी त दाजुभाइ त थुप्रो छौँ, 6 जना हो। म माथिको बित्नु भयो, अहिले हामी 5 जना छौँ।
हजुर माथिको पनि बित्नु भयो दाइ, के भएर?
हजुर। दाइको पनि त्यस्तै धेरै वर्ष पहिला अलि त्यो के दिमागमा त्यो अब त्यस्तै त हो नि, त्यति बेला उपचारहरू अहिले जस्तो छ्यास थिएन, त्यो लडेर कता उ भएर दिमागमा चोट लागेको भएर अनि मैले यहाँ काठमाडौँ ल्याएर पनि यहाँ पाटनमा पनि मानसिक हस्पिटलमा चेक गराएको भएन, यहाँबाट भागेर गइदिनु भएछ गाउँ।
ला
5-6 दिनमा त उहाँ घरै गाउँ पुगिदिनु भएछ यहाँबाट भागेर। भएन, दाइलाई नि उपचार गर्न सकिनँ, अनि गाउँतिरै जानुभयो। अब दाइको पछि लागेर नहुने, आफ्नो ऊ पनि हेर्नु पऱ्यो।
एकदमै।
अनि अहिले हामी 5 जना छौँ दाइहरू,
अहिले 5जना दिदीबहिनी हुनुहुन्न?
दिदी 2 जना हुनुहुन्छ।
दिदी 2जना हुनुहुन्छ।
हजुर।
परिवार ठुलो हुनुहुन्न रहेछ हजुरको नि यताको जस्तै होइन? जस्तो श्रीमानको यी भावुक कुराहरू सुन्दै गर्दा, बाबा आमाको कुराहरू आउँदै गर्दा बाबा आमालाई एकदमै धेरै माया गर्नुहुन्छ क्या तपाईँले पनि। सायद बाबा आमा बिनाको संसार सोच्न पनि सक्नुहुन्न होला रेजिना दिदीले जस्तो लाग्छ मलाई। यो समयमा चाहिँ जस्तो आफ्नो श्रीमानको यी कुराहरू सुन्दै गर्दा ठ्याक्कै के स्मरण भयो तपाईँलाई? सन्चो छैन?
नर के हुन्न, यही त हो नि फ्यामिलीको पनि।
यो सबैलाई पर्छ, एक न एक दिन, कसैलाई नै पर्दैन भन्ने नै हुँदैन, सबैले भोग्न पर्ने कुरा हो।
सबैले भोग्नै पर्ने कुरा हो यो, सबैको जीवनमा परिरहेको हुन्छ यो।
एकदमै एकदमै। कसै सानै उमेरमा पनि आफ्नो बाबाआमा भन्न पाउनु भएको हुँदैन।
मैले रुवाइदिएँ मेरो बुढीलाई। नर पेपर ल है, म पेपर ल्याइदिएको छु नि मेरो बुढीलाई, मेरो बुढीलाई म पेपर ल्याइदिएको छु नि ल।
साँच्चीकै त्यो कान्छा भन्ने बोली होइन, उहाँलाई कान्छा मलाई कान्छी भन्नुहुन्थ्यो। अहिले पनि आमाले बोलाइराख्नु भएको जस्तो फिल गरेँ क्या मैले यो उहाँले यो कुरा गर्दाखेरि। त्यही भएर पनि म कहिले अब मान्छे हो रिस उठ्छ होइन, श्रीमान श्रीमतीमा ठट्याक ठुटुक नभई घर चल्दैन।
चल्दैन।
त्यो बेला पनि मलाई चाहिँ कस्तो लाग्छ भने म त बाबुआमाको साथमा छु नि, मेरो त बाबा आमा हुनुहुन्छ नि, उहाँको त बाबा आमा हुनुहुन्न भनेर मैले चाहिँ त्यति चर्को गाली पनि गर्दिनँ के।
कहिलेकाहीँ झगडा पर्छ?
पर्छ कि पर्दैन?
पर्छ।
दिदी पनि एकदमै झगडा गर्ने खालको देखिनुहुन्न, हजुर पनि त्यस्तो देखिनु भन्न खोजेको दुवैजना एकदमै म्याच्योर देखिनुहुन्छ नि त, त्यो भएर पनि हामीलाई लाग्दैन कि दुईजनाको झगडा पर्ला र भन्ने क्वेसन उठ्छ कि यहाँ, पर्ला र पर्दैन होला।
के कुरामा पर्छ भने कहिले कहिले हामीले गर्न सक्ने काम पनि आफै गर्न खोज्नुहुन्छ कि।
हजुर।
अनि ए त्यही सानो सानो काम त हामी पनि गर्न सक्छौँ नि त, सबैतिर तिमीले मात्रै भ्याउने होइन नि त, हामीले पनि सक्छौँ भन्छ। अनि आफै मात्रै गर्नु खोज्छन्। अनि त्यो कुरामा चाहिँ
ए भन्न खोजेको सबै जिम्मेवारीहरू श्रीमतीले मात्रै नउठाइदिए हुन्थ्यो, केही जिम्मेवारीहरू हामीलाई दिए पनि हुन्थ्यो भन्ने महसुस तपाईँलाई हुन्छ?
अन्त त्यो घरको घरायसी कामहरूमा पनि
त्योभन्दा पनि उहाँ छुट्टीमा आउनुहुन्छ नि त, अब उहाँ परदेशको दुःखले पनि कति थकित भएर आउनु भएको हुन्छ।
ए हो नि।
अनि अब 1-1.5 महिनाको छुट्टी हुन्छ, आरामले बस्नु भन्ने त्यसमै डिस्कस पर्छ है हाम्रो, त्यस्तो झगडा कहिले पनि हुँदैन। यदि बोली बोलीमा डिस्कस भयो भने म छिटो बोलाइदिन्छु, त्यत्तिकै साम्य हुन्छ। त्यही भएर एकजना आगो एकजना पानी हुनुपर्छ है हजुरहरूको घर घरमा पनि, यो सिकिराख्नु होला। धेरै बेर रिसाउनु हुँदैन श्रीमान श्रीमती।
रिसाइहाल्नुभयो भने तपाईँ चाहिँ श्रीमानसँग कहिलेकाहीँ त जिस्किन मन लाग्छ, रिसाएर घुर्की देखाउन मन लाग्छ नि होइन कहिलेकाहीँ त, तपाईँलाई चाहिँ आफ्नो श्रीमानलाई त्यसरी कहिलेकाहीँ सताउन मन लाग्दैन?
म चाहिँ रिसाएँ भने नबोली बस्छु, उहाँले बुझिहाल्नुहुन्छ म रिसाएको छ भनेपछि फेरि उहाँ आफै बोल्न आउनुहुन्छ, त्यत्तिकै साम्य हुन्छ। रिसको बेलामा बोल्ने बानी फेरि राम्रो होइन नि, जे पनि बोलिन्छ, बरु त्योभन्दा चुप्प लाग्यो आफ्नो काम गरिराखेपछि उहाँले बुझ्नुहुन्छ।
मैले चाहिँ कसरी फकाउन जान्छु भने रिसाउनु भयो भने गएर भाँडासाँडा यताउता प्याच प्याच झाडु साडु लगाइदियो भने पुग्यो।
त्यही हो।
ए फकाउने त्यसरी हो?
अब त्यहाँ अब किन बोलेन यहाँ त्यहाँ भनेर झन् हात लगाउनु गयो भने त झन् त्यो ऊ हुन्छ होइन।
आगो भइहाल्छ एकदमै।
अनि आफूले अब उनले गरिरहेको छन् भने गएर प्याच स्याच काटिदिने, भाँडासाँडा माझिदिने, झाडु साडु लगाइदिएपछि पुग्यो पुग्यो।
पुग्यो त्यति भएपछि त्यसपछि रिस मरिहाल्छ। तर त्यति धेरै रिस त रेजिना दिदीलाई उठ्दैन होला पनि जस्तो लाग्छ। आफ्नो श्रीमान हो, अलिअलि घुर्की देखाउन त पाइहाल्यो नि होइन, त्यति
उठ्दैन।
पाइन्छ।
अधिकार त छ नि त।
त्यति धेरै चाहिँ म रिसाउँदिनँ।
हो।
आफूलाई त अब त्यो आफ्नो स्वभाव आफूलाई त गल्ती आफूले आफूलाई देखिँदैन, ऐना हेर्नै पर्छ मुखमा के खोट छ भनेर। अब बाहिरको कुरा त मलाई राम्रो सोच्ने व्यक्तिहरू पनि हुनुहुन्छ, नराम्रो सोच्ने व्यक्तिहरू पनि हुनुहुन्छ, सबैलाई धेरै माया छ। तर घर परिवारले चाहिँ तिमीलाई रिस उठ्दैन भन्नुहुन्छ, हो कि जस्तो पनि लाग्छ बेला बेलामा।
सबैको मुखबाट चाहिँ हाम्रो भाउजूहरूले पनि भन्नुहुन्छ कि अँ हाम्रो कान्छी त कहिले रिसाउनन्
ए घरमा चाहिँ कान्छी नै भन्नुहुन्छ सबैले?
सबैको कान्छी हो म।
हाम्रो कान्छी त कहिले नि रिसाउनन्, हाम्रो कान्छाले त कस्तो बुढी पायो होला है भन्नुहुन्छ कि भाउजूहरूले।
कस्तो इन्ट्रेस्टिङ कुरा आयो यहाँ, अब अझ इन्ट्रेस्टिङ कुराहरू जोड्न मन लाग्यो क्या मलाई। छोराको रहर त अलरेडी पुरा छ त होइन, अब त एउटा छोरी पनि रेजिना जस्तै अर्को रेजिनाको रहर चाहिँ तपाईँलाई छ कि छैन? हुन त कतिपयले त बुहारी भित्र्याउनु भनेकै छोरी भित्र्याउनु सरह हो भन्नुहुन्छ होइन, एउटा छोरा भए पुग्छ भन्ने लाग्छ कि होइन, एउटा छोरी त चाहिन्छ भन्ने अझै पनि छ। भिनाजुलाई सोधेँ है यो प्रश्न चाहिँ, छोरालाई छोरीको रहर हुन्छ अरे कि?
छ
छ ए
छ छ छ पाउने हो अब, पाउने हो अब।
छोरीको रहर।
केही समय अब अहिले राम्रो भइरहेछ गीत सङ्गीतमै। अब यति बेला फेरि अलिकति ओझेल पर्ने बित्तिकै उहाँलाई मन पराउने दर्शक बुवा आमा दाजुभाइ दिदीबहिनीहरूले फेरि गुनासो गर्नुहुन्छ।
दर्शकहरू हो।
त्यो भएर अहिले राम्रो भइरहेछ। अहिले यति बेला उहाँलाई केही डिस्टर्ब गर्नुहुन्न, मेरो सोच है।
के गर्नुपर्छ यति धेरै बुझ्ने श्रीमान पाउनको लागि चाहिँ, के कुन भगवान्को तपस्या गर्नुपर्ने रहेछ ती?
अब जोडी माथिबाटै जुराएर पठाएको भन्छन् है। यो जन्ममा म त्यति फेरि धेरै व्रत पनि बस्दिनँ, किन रोगी रोगी छु। अब पूर्वजन्ममा गरेँ कि त्यो थाहा भएन।
अब भोलिको दिन श्रीमानकै सेवा गर्न पाऊँ भन्ने छ होइन, निरोगी भएर। त्यही हो, अब आफूलाई भाग्यमानी चाहिँ लाग्छ, बुझिदिने असल श्रीमान साथमा हुनुहुन्छ। यो कर्मको फल पनि भनौँ, अब माथिबाटै जुराएर पठाएको एउटा वरदान, ईश्वरको वरदान।
श्रीमानलाई भनिदिनु न त आज कुन रूपमा लिनुहुन्छ?
श्रीमान सब थोक हो, यदि राम्रो भयो भने सब थोक हो। श्रीमान श्रीमतीलाई नबुझ्ने श्रीमान पर्यो भने चाहिँ बेकार हो। फेरि देखिन्छ नि अहिले कस्ता कस्ता घटनाहरू हुन्छ। हुन त यसमा श्रीमानको मात्रै पनि दोष हुँदैन। एउटा घर चल्नलाई श्रीमान श्रीमती नै विश्वासमा परिपक्व भएन भने त्यो घर घर जस्तो बन्दैन।
श्रीमतीको
त्यही भएर मेरो श्रीमान चाहिँ मेरो लागि सब थोक हो, साथी भाइ होइन, बुवा आमा, हर चिज बिर्साउने नै श्रीमान हुनुहुन्छ। तब हामीले सबै चिज त्यागेर आएका हुन्छौँ, हामी उहाँमै समर्पित हुन्छौँ भने हाम्रो लागि श्रीमान सब थोक हो।
हो नि।
मेरो लागि पनि श्रीमान सब थोक हुनुहुन्छ।
आहा, कस्तो मिठो कुरा आयो यताबाट। अब हजुरले पनि भनिदिनु न त आज श्रीमतीलाई कुन रूपमा लिनुहुन्छ?
पहिलो कुरो त श्रीमतीको बारेमा भन्नुपर्दा, उनीको बारेमा भन्नुपर्दा भगवान्सँग प्रार्थना गर्दैछु अर्को जन्म पनि मलाई उनै नै भेटाइदिनुहोस्।
आमा, ओहो, यति धेरै मन जित्नु भएको छ है दिदीले तपाईँको मन जितेरै त हो नि।
अनि सायद अहिले म यो ठाउँमा उनी नभएको भए म यो ठाउँमा पनि हुन्थिनँ होला। उनीकै कारणले म अहिले यहाँसम्म उभिन सकिरहेको छु।
श्रीमान सफल हुनको लागि श्रीमतीको ठुलो हात चाहिन्छ।
ठुलो ठुलो त्यही त मैले भने, अहिले जुन ठाउँमा म अहिले यहाँसम्म युरोपमा पनि मैले सङ्घर्ष गरेको छु, उनीकै कारणले गरेको छु। उनले यहाँबाट मलाई फुल्ली सपोर्ट गरिछन् र त म वहाँ पनि निर्धक्क छाती चौडा गरेर काम गर्न पाएको छु।
निर्धक्क भएर बस्न पाउनु भएको छ।
अहिले म यहाँसम्म पुग्नुको मेन कारण भनेकै मेरो श्रीमतीको कारणले हो।
जस्तो श्रीमती सफल हुनको लागि पनि त असल श्रीमान चाहिन्छ नि होइन?
अवश्य पनि अब कतिपय कलाकारहरूको अहिले अब यही कुराले नै वर्षौँ वर्षको सम्बन्ध टुटिराखेको छ।
हो नि, एकदमै।
एक त विश्वास हुनु पर्यो, विश्वासले नै सम्बन्ध टिक्ने हो। अब विश्वास, श्रीमानलाई विश्वास छ भन्दा भन्दै श्रीमतीले फेरि विश्वासघात गर्नु भएन। गन्तव्यमा पुग्नलाई यात्रा गर्नै पर्छ। अब त्यो यात्राको क्रममा दुःख सुखहरू पनि हुन्छ होइन। मेरो जीवनमा चाहिँ, मेरो जीवन मात्रै नभइकन साङ्गीतिक यात्रा हर चिजमा श्रीमानको साथ सपोर्टले नै आज म यहाँ छु र रहिरहन पाऊँ यसरी नै हजुरको छत्र छायामा।
अब कति टाइम छ तपाईँको बसाइ?
अब केही समय छ, छिट्टै फर्कँदैछु।
फेरि आफू यसरी वरिपरि बस्दै गर्दा फेरि आफ्नो जन्मभूमिलाई छोडेर फेरि कर्मभूमितिर जान बानी परिसक्यो भन्न पनि सकिँदैन। जति टाइम आयो गयो त्यति टाइम नै गाह्रो हुन्छ होइन? जान नपरे हुन्थ्यो जस्तो पनि हुन्छ होला, हुन्छ?
हो नि, हुन्छ नि धेरै। अब जस्तो कि अब अहिले घर परिवारसँग सँगै मिठो नमिठो जे जस्तो पाकेछ घरमा खाइन्छ होइन। भोलि यहाँबाट लागेपछि त्यो दिन खोजेर पाइँदैन,
पाइँदैन।
भोलि छुट्टै अर्कै दुनियाँमा पुगिन्छ। त्यो भएर घर परिवार आफ्नो फ्यामिली भनेको, आफ्नो देश भनेको, आफ्नो मातृभूमि भनेको स्वर्ग छ र घर परिवार जहाँ गए पनि खोजेर पाइँदैन।
के रहेछ परदेशी जीवन? तपाईँको भोगाइहरू
परदेशी जीवन एउटा कस्तो भने भोगाइ हो, सङ्घर्ष हो। यात्रा गर्ने क्रममा कहिले राम्रै ठाउँ पुगिन्छ, कहिले नराम्रो ठाउँ पुगिन्छ। यात्रा हो जिन्दगी।
जिन्दगीले जता जता लिएर जान्छ आफू त्यतै त्यतै हिँड्नुपर्ने रहेछ।
हजुर, सबैभन्दा ठुलो कुरा चाहिँ समय हो। समयभन्दा बलवान केही हुन्न रहेछ।
आहा, जे दिन्छ समयले दिन्छ, आफू धैर्य गर्न सक्नु पर्यो होइन?
हजुर।
कति वर्ष भयो यहाँहरू दुईजनाले विवाह गर्नुभएको? धेरै वर्ष भयो। तपाईँ 16 वर्षको हुनुहुन्थ्यो भनेपछि त उमेर नसोधौँ।
उमेर सोद्धा नि केही फरक पर्दैन, तर हाम्रो बिहे भएको अहिले 22-23 वर्ष भयो।
22-23 वर्ष भइसक्यो है।
22 वर्ष।
ओहो।
22, हजुर 22 वर्ष भयो।
उमेरले चाहिँ कतिको ग्याप छ यहाँहरू दुईजनाको, कि उमेर एउटै एउटै छ कि अलिकति बढी?
सेम सेम हो, सेम सेम हो।
छैन नि उमेर त एउटै हो।
मै बुढी देखिन्छु,
देखिनुहुन्न नि? होइन होइन,
सेम सेम चाहिँ होइन, अलिकति छोरा मान्छेको उमेर अलिकति बढी नै भएको राम्रो हुन्छ
बढी भएकै राम्रो हो, तर
राम्रो।
अरे।
हामी सेम सेम नै लाग्छ,
सेम सेम नै लाग्छ।
सेम सेम नै हो।
पक्कै पनि यो अत्यन्तै रमाइलो कुराकानीसँगै रोइयो पनि हाँसियो पनि होइन, धेरै कुराहरू सङ्घर्षका कुराहरू पनि आए। साङ्गीतिक कुराहरू त दिदीसँग धेरै गरिरहेको हो। एकचोटि थोरै म भिनासँग साङ्गीतिक कुराहरू जोड्न चाहेँ। तपाईँ पनि अब दिदीले भनिसक्नुभयो वरिष्ठ बाँसुरी वादक हुनुहुन्थ्यो हजुर होइन, आफ्नो पेसा छोडेर तपाईँ विदेश हिँड्नुभयो।
हजुर, बादल
हजुर।
साङ्गीतिक कतिले भन्नुहुन्छ कि सङ्गीत एउटा नसा हो, यसलाई छोड्न सकिन्न भनेर कति सङ्घर्ष अझै पनि गरिराख्नु भएको छ। केही समय तपाईँलाई पनि गाह्रो भयो?
गाह्रो भएन। सङ्गीत कस्तो हुँदो रहेछ भने यो हामीले जस्तो खानेकुराहरू खाइन्छ, जस्तो पानी खाइन्छ, दाल भात खाइन्छ नि, शरीरमा लाग्छ नि, सङ्गीत त्योभन्दा बढी हो कि शरीरमा हाम्रो नसा नसामा भिजिरहेको छ कि सङ्गीत।
सङ्गीत
त्यो भएर आफू जति टाढा भए पनि हामीले यो जस्तो हामी नेपालमा बसेर जति पनि यो म्युजिक सङ्गीत यात्रा गरिरहेछौँ नि, हामीलाई त्यही ऊ हुन्छ कि कस्तो भने कतै हामी पनि फेरि त्यहीँ फर्किनलाई कति समय लाग्छ होला, न यतै बिलाउने हो कि भन्ने कहिले कहिले त धेरै चिन्ता लाग्छ क्या।
हो,
किनकि यो क्षेत्रबाट टाढा हुन त सकिन्न नि त, यत्रो वर्ष सङ्घर्ष गरेर आइयो, त्यो मात्रै नभइकन मान्छेले कति तपस्या गर्दा हुँदैन।
एकदमै हो नि,
हामीलाई त भगवान्ले दिएको वरदान हो नि त यो सङ्गीत भनेको त।
एकदमै।
मान्छेको क्यान्सरको रोगीलाई पनि सङ्गीत सुनाइदियो भने सन्चो हुन्छ कि। सङ्गीत भने यस्तो पावरफुल हो कि यन्त्र हो कि यो। त्यो भएर सङ्गीतबाट केही समय टाढा भएको छु, धेरै आत्मग्लानि हुन्छ कि कहिले कहिले चाहिँ, धेरै चित्त मन चाहिँ कस्तो हुन्छ नि, कतै यतै म बिलाउने हो कि, मेरो सङ्गीतले मलाई फेरि त्यही ठाउँमा ल्याउला कि नल्याउला भनेर धेरै चिन्ता लाग्छ कि, धेरै चिन्ता लाग्छ। म किन छोडेर गएँ होला भन्ने पछुतो लाग्छ कहिले कहिले।
ठिक छ, जे भए पनि तपाईँ परदेशमै भए पनि एउटा आफ्नो ठाउँमा इस्टाब्लिस भइसक्नु भएको छ। आफ्नो श्रीमानको सपना त दिदीले यता बसेर पुरा गरिराख्नु भएको छ होइन। श्रीमतीको सफलता नै मेरो सफलता हो भनिसक्नु भएको छ। आज भिनाजुको मुखबाट पनि एउटा गीत सुनौँ कि है, के छ?
अब मलाई गीत गाउनै आउँदैन, मलाई बरु बाँसुरी भएको भए बजाइदिन्थेँ, मलाई त गीत गाउन त्यति आउँदैन।
ट्राई गरिदिउँ न।
गीत त गाउनुहुन्छ तर अलि
मलाई गीतमा चाहिँ यो
त्यति अस्ति अस्ति लाइभ दोहोरी पनि मैले नै कर गरेर एउटा सम्झना हुन्छ भनेर गाएका हौँ।
मलाई यो गीत त मलाई त ठुलो भिरबाट धकालिदिए जस्तो लाग्छ कि।
त्यो चाहिँ किन?
आफ्नो आफ्नो पार्ट हुन्छ नि त होइन।
ठुलो भिरबाट धकालिदिएपछि त ल अब कहाँ के चाहिँ नि हुन्छ नि,
तैपनि आफ्नो श्रीमतीसँग बसेर त दोहोरी गाइराख्नु भएको हुन्छ नि त आएको समयमा त, समयको सदुपयोग जस्तो दिदीले अघि भने जस्तो एउटा मेमोरी होइन, श्रीमतीसँग बसेर एउटा हजुर पहिला परदेशबाट नेपाल आउँदै गर्दा पनि एउटा दोहोरी गाउनु भएको थियो, त्यो समयमा एकदमै भावुक पनि हुनुभएको थियो। एउटा एउटा टुक्का चाहिँ सुनौँ न।
मैले भनिदिनु पर्ने। त्यसको लागि त फेरि आधा घन्टा एक घन्टा अझै लम्ब्याउनु पर्छ एउटा टुक्का।
त्यही टुक्का जुन टुक्का तपाईँले गाउनु भएको थियो, तपाईँ आफूलाई एकदमै धेरै मन परेको कि?
मलाई मन परेको
म उहाँको लागि चाहिँ गीत गाउँछु एउटा है।
त्यो त स्योर, मैले त्यो त
ल हुन्छ, गाइदिनुहोस्।
यो चाहिँ उहाँलाई दुःख नदिउँ, किनभने अलि अस्वस्थ हुनुहुन्छ।
ए ओके,
हाम्रो बोलीबाटै थाहा पाउनु भएको छ होला, हामी रुगाखोकीले ग्रस्त छौँ दुवैजना।
सन्चो ग्रस्त हुनुहुन्छ। जस्तो अब सुमधुर आवाजकी धनी हुनुहुन्छ तपाईँ होइन, दोहोरी त एकदमै अन the spot तपाईँले उत्तिखेरै शब्द बनाएर गाइहाल्नुहुन्छ।
हजुर,
अहिले भर्खरै श्रीमानको लागि तपाईँले त्यसरी नै शब्द बनाएर गाउनु पऱ्यो भने चाहिँ?
अप्ठ्यारो मोडमा ल्याएर छोडिदिनु भयो हजुरले है।
गाउँदा र यसरी अपरझट चाहिँ अलिकति अप्ठ्यारो फिल लाग्छ होला, म कोसिस गर्छु है।
अप्ठ्यारै हुन्छ। आहा आहा। हस्।
आवाज चाहिँ सम्पूर्ण दर्शकलाई क्षमा चाहन्छु, क्षमा माग्छु। रुगाखोकीले हामी दुवैजना ग्रसित छौँ, आवाज त्रुटि हुनसक्छ, मिलाएर सुन्नुहोला है।
क्रस्ट। हस्।
अहिलेको अहिले बनाउनु पर्ने, ल जस्तो हुन्छ स्वीकार्नु होला है त। पहिलो प्रेम बाबा आमा, दोस्रो तिमीसित, तिमीसँगै लाए मैले जीवनको मित, प्रियतम ओ प्रियतम, प्रियतम ओ प्रियतम।
आहा, यो गीत कहिले रिलिज हुन्छ?
आहा,
यो बनाएको हो, हजुरले मलाई अप्सन दिनुभयो नि त नि।
कस्तो लाग्यो हजुरलाई?
राम्रो, मिठो मिठो।
मिठो है? कस्तो लाग्छ? धेरै दर्शकहरूले त रेजिना दिदीको आवाजको यति धेरै प्रशंसा गरिदिनुहुन्छ, आज श्रीमती अगाडि हुनुहुन्छ, दिदीको आवाजको तपाईँले पनि प्रशंसा गर्नुपर्दा कसरी गर्नुहुन्छ?
मैले भन्ने शब्दै पाउँदिनँ, प्रशंसा गर्ने शब्दै पाउँदिनँ। यति अब जति बयान गरे पनि त्यो ठाउँ नै पाउँदिनँ कि, त्यो भएर धेरै राम्रो छ। कस्तो भने छोराछोरी आफ्नै राम्रो लाग्छ नि आफ्नो बुवा आमालाई, त्यस्तै जस्तो अरूले जस्तै राम्रो होइन, धेरै हुनुहुन्छ राम्रो गाउनेहरू, तर मलाई मेरै मिसेसको स्वर राम्रो लाग्छ।
हो नि, जस्तो भए पनि पक्कै पनि एकदमै प्रशंसा गर्नुहुन्छ दर्शकहरूले पनि। यति मिठो आवाज छ दिदीको, यो आवाज सधैँभरि गुन्जिरहेको हामीले सुन्न पाऊँ, देख्न पाऊँ, यो जोडीलाई सधैँभरि यस्तै खुसी देख्न पाऊँ। अति नै रमाइलो भयो। अन्तिममा दर्शकहरूलाई जाँदा जाँदै केही छ? जस्तो कतिपय दर्शकहरूलाई कौतूहलता पनि लाग्न सक्छ कि रेजिना परियारको बिहे त भयो, कुन ठाउँमा भयो, कस्तो परिवारमा भयो भन्ने पनि लाग्न सक्छ। परिवारका कुराहरू त आइसके, तर घर कहाँ होला भन्ने पनि लाग्न सक्छ। हजुरहरूको घर चाहिँ कता हो?
मेरो घर चाहिँ, मेरो पुर्ख्यौली घर चाहिँ हजुरबुवा मेरो बुवाहरू जन्मिएको ठाउँ चाहिँ लमजुङ दुर्गाडाँडा हो। अहिले हामी चाहिँ त्यहाँबाट बसाइ सरेर तनहुँ कालीमाटी भानु 10 भन्ने ठाउँमा छ बसाइ सरेर हामी हाम्रो त्यहाँ मामाली गाउँ छ क्या, अनि त्यही मामाली गाउँमै बसेको अहिले हामी।
अहिले तनहुँमा हुनुहुन्छ।
हजुर, तनहुँमै छौँ हामी।
जानुभयो?
हजुर, अहिले मेरो घर त्यहीँ नै छ। बुवा आमालाई मैले त्यहीँ घर बनाइदिएको छु, तर बुवा आमा हुनुहुन्न। घर चाहिँ सानो बुवा आमाकै त्यही थलोमै जगमै बनाइदिएको छु, तनहुँमै छ।
त्यही हेरेर चित्त बुझाउनुहुन्छ।
हजुर, त्यही।
कस्तो लाग्छ आफ्नो श्रीमानको घर?
वास्तवमा लमजुङ तनहुँ भनेपछि एउटा प्राकृतिक रूपले पनि भरिपूर्ण छ, रमाइलो यसै छ। अब आफ्नो कर्मको घर त झन् नरमाइलो लाग्ने कुरै भएन। बिहेपछि छोरीलाई माइतीभन्दा घरको बढी चिन्ता हुन्छ, जिम्मेवार हुन्छ होइन।
हो नि, हो नि।
मेरो घर साँच्चीकै सुन्दर छ, लमजुङ पनि मेरै घर, लमजुङ घर भयो, पछि तनहुँ चाहिँ मामालीमा बसाइसरेको हो।
तनाव।
हाम्रो अझै कान्छा ससुरा त माथि लमजुङमै हुनुहुन्छ, पुर्ख्यौली सम्पत्ति पनि माथि नै छ, हाम्रो कुलपूजाहरू माथि नै हुन्छ दुरा डाँडामै।
उतै हुनुहुन्छ गाउँतिरै।
एउटा मध्यम वर्गको घर परिवार हौँ हामी, त्यस्तो हुने खाने पनि होइन, हुँदा खाने परिवार हो। मेरो घर परिवार साँच्चीकै बुझ्ने हुनुहुन्छ। अहिले सासू ससुराको अभाव छ, त्यति मात्रै हो, अरू सब चिजले हामी एउटा सन्तुष्टिले बिहान बेलुका दुई छाक खान योग्यको परिवार छौँ, बुझ्ने परिवार हुनुहुन्छ।
त्यो नै सबैभन्दा ठुलो कुरा हो।
हजुर।
आफूसँग जे छ त्यसमै सन्तुष्ट हुन सक्नुपर्छ अरे, खुसी हुन सक्नुपर्छ अरे, होइन? फेरि पनि धेरै धेरै धन्यवाद यो अमूल्य समयको लागि। सन्चो थिएन त्यही पनि सन्चो नहुँदै पनि यो ठाउँसम्म आएर आफ्ना केही भनाइहरू राखिदिनु भयो। अझै पनि दर्शकहरूलाई केही छ अन्तिममा जाँदा जाँदै भन्नुपर्ने, अझै भन्न बाँकी रहेका कुराहरू?
फेरि पनि नमस्कार सम्पूर्ण मेरो भगवान रूपी दर्शक महानुभावहरूमा। यहाँहरूलाई एउटै विषयको चिन्ता थियो, रेजिना परियार चाहिँ विवाहित हो कि अविवाह, बिहे नभएको हो कि बिहे भएको हो भन्ने त्यो कौतूहलता धेरै थियो यहाँहरूमा, धेरै म्यासेज गर्नुहुन्थ्यो। अब म्यासेजको रिप्लाई भन्दा पनि प्रत्यक्ष रिप्लाई चाहिँ आज मैले दिएकी छु। जसरी मलाई आजसम्म साङ्गीतिक यात्रामा यहाँहरूले साथ सपोर्ट गरिराख्नु भएको छ, आउने दिनमा पनि यहाँहरूको माया साथ सपोर्ट यसै गरी पाइराख्नेछु भन्दै हाम्रो आजको यो भलाकुसारी अवश्य पनि हेरेर कमेन्ट गरिदिनु होला।
हाम्रो सञ्चालिका एलिना खनाल बहिनीलाई र गलबन्दी पोडकास्ट हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शक आमा बुबा दाजुभाइ दिदीबहिनीहरूलाई हामीलाई यहाँसम्म बोलाएर हाम्रो यो पारिवारिक दुई शब्द राख्ने मौका दिनुभयो। सम्पूर्णमा धन्यवाद। नमस्कार। हजुरहरूको दिन शुभ रहोस्।
Thank you.